कोब्रा हो, कोब्रा हो।
वाउ, कस्तो दामी।
हो त।
कोब्रा हो, कोब्रा।
कोब्रा त रहेछ त नि।
कोब्रा हो, कोब्रा, कोब्रा।
अनि
उहाँहरूलाई त पक्रिँदैन, टोक्दैन होला।
भरे फुस्किहाल्यो भने त आउँछ नि।
ल।
ठुलो रहेछ। ल ल ल जाउँ।
केमा हाल्छ खोइ?
अहिले होइन, अहिले होइन।
लम्किन्छ नि।
काजुले फेर्न लाएर के हो?
केटी कि केटा हो यो?
पख्नु ल, एकछिन हल्ला नगर्नु ल।
ल ल।
यो चाहिँ उद्धार गरेको अहिलेसम्मकै ठुलो गोमन सर्प।
ठुलो है।
यहाँ छिर्नुहोस् यहाँ।
नाग देवताको जय होस्।
जय होस्, नमस्ते। अब नाग पञ्चमी हो नि त, नाग भन्ने पूजा गर्छु अनि यसलाई नै पूजा गर्ने हो, फेरि यसलाई नै मार्नु भने त बर्बाद हुँदैन।
नाग पञ्चमी हो। मार्नु चाहिँ हुँदैन क्या।
उफ्रेर त आउँदैन होला है।
त्यहाँ त पछि पछि आउँदैन।
टन्ने भनेर नि एउटा मऱ्यो कि, अनि अहिले म
यहाँ त पुरै पानी परेको छैन, हाम्रोतिर त पानी।
कस्तो राम्रो पानी उहाँहरूको। पाइथन समात्ने तपाईँहरू नै हो?
अँ, मै हो।
हजुर। ए, उहीँको अरे पाइथन। ल अब कसरी लाइट छैन त के गर्नु?
साथीहरू नमस्कार है।
चलिरहेछ।
यति बेला हामी धरानको सुनसरी 15 नम्बरमा आएका छौँ। यो ठ्याक्कै के चोक अरे?
देवकोटा छ।
देवकोटा चोकमा आएका छौँ र यहाँ हामीलाई दिदीले कल गरिसके पछाडि सर्प बिहानदेखि देखियो, घरमा आउनु पर्यो, हामीलाई एकदम गाह्रो अप्ठ्यारो भयो भनिसके पछाडि हामी मोरङको उर्लाबारीबाट यो सुनसरीको धरान हर्क साम्पाङ सरको सहरमा आएका छौँ सर्प उद्धार गर्नको लागि। योभन्दा अगाडि पनि धेरै उद्धार गरिसकेका छौँ। पहिले सर्पतिर जाउँ अनि कुराकानी गरौँला। र बाटोमा धेरै ठुलो पानी परिरहेको थियो, लगभग एक घन्टा जति म भिजेरै आएँ, सबै भिजेको छ है, अहिले भर्खर सुकेको हो। हामी जानेछौँ है सर्प हेर्नलाई।
को बस्छ घरमा होइन?
हजुर।
यो छ नि, यो च्यादर।
यहाँ
यो यसको होइन, यो च्यादर उचाल्नु कि
युट्युबर पो हुनुहुँदो रहेछ त हौ।
देखिन्छ।
अनि ठ्याक्कै यसको सिधा माथि बसिरहेको छ।
अघि कहाँबाट खिच्नु भएको भिडियो?
होइन, यो ठाउँदेखि त गएकै छैन।
त्यही मुनि छ, त्यो मुनि छ
होइन, भिडियो चाहिँ कहाँ खिच्नुभयो अघि?
अघि यहाँदेखि खिचेको,
यहीँबाट।
यहाँनिर।
अँ त्यहाँदेखि
ए ल ठिक छ, ठिक छ,
यहाँदेखि है।
बिस्तारै।
तर यो यसरी खोलेर हेर्नु त,
नै नै डर लाग्यो मलाई।
नडराउनु न, केही हुँदैन,
यता आउँदैन नि होइन?
आउँदैन, आउँदैन,
अब कतिवटा छ है सर्प त्यहाँ, एउटा मात्र देखा परेछ।
यहाँदेखि खोलेर हेर्नु त।
कस्तो यस्तो टर्च लाइट छैन दाइ तपाईँहरूकोमा?
लिएर आउँदै हुनुहुन्छ।
ढुक्क। अब कतिवटा कहाँ छ के छ, आज कुकुर पुर्दाखेरि मात्र थाहा भएको क्या सर्प। यहाँ कुकुर मऱ्यो एउटा, यहाँ पुऱ्यो भने यो च्यादर निकालेको यो माथि छ,
अनि मैले यो च्यादर निकालेको थिएँ क्या, अनि यतिको यो च्यादर उचालेर हेरेँ कि
कहाँ मरेको कुकुर चाहिँ?
घरमै होला।
यहाँनिर पुऱ्यौँ कि।
ए
अनि च्यादरले चाहिँ अब खोदाल्छ भनेर च्यादरले चाहिँ एक दुई दिन सामिन हुँदाखेरि पानी पनि गजगज हिलो हुन्छ, अरू कुकुर मैला हुन्छ भनेर च्यादर बसिरहेको छ।
यहाँ घरकै हो। यसलाई त अरू पनि सर्प हुनसक्छ।
देख्नुभयो?
ल मैले खिचेको हुन्छु, उयो पनि गरेको छु।
होइन यो
ल अँ खिचिरहेको छु
खिचिरहेको छ।
जाउँ न तिमी चप्पल छैन अहिले
मैले।
यता देखाउनु।
यतापट्टि आएर।
र यति बेला चाहिँ यहाँ त्यो सर्प भएको स्थानमा आएका छौँ हामी होइन। यहाँनिर मजाले हेर्नेछौँ। लाइटहरू, मोबाइलको लाइटहरू बालिदिनु ल, अझ सहज हुन्छ,
मोबाइलको लाइट एकछिन एकछिनै दाइ, एकछिनै।
उज्यालो होस् न। यहाँबाट पनि बालिदिनु त दाजु।
तेरो मोबाइलको लाइट बाल न।
मोबाइल फोन उयो कोठामा छ।
जा न तँ कुदेर लिएर आइज।
मुनि छ होइन,
कहाँ
यो च्यादर मुनि छ,
त्यो अगाडिको कोठा जाउ त।
च्यादरभन्दा मुनि हो।
नखा नखाऊ।
आउँदैन नि डाइरेक्ट होइन?
आउँदैन डाइरेक्ट त।
ल
डराउनु पर्दैन।
त्यसको हो, त्यसकै सिधा छ।
ठिक छ ठिक छ।
अब त लाइट
सर्प हेरौँ न पक्र।
म भागेर कहाँ पुगिसक्यो कि
छैन छैन, हुनु त्यहाँ होइन, त्यो मुनि हो,
होइन यो।
त्यहाँदेखि सबै त सबै पन्साउनु पऱ्यो नि त।
यहाँ मुनि
हजुर
यही टिन मुनि, त्यो मुनि ट्याक्कै।
किन
देखियो
छैन छैन,
गइसकेछ।
कसरी गयो? अहिले थियो त,
हल्ला नगर्नु न, यतै हुन सक्छ
छ होला त्यतै
कहाँ जान्छ अहिले कहिले?
उसको यहाँ मुनि त्यो मुनि छ नि, ऊ यो बोक्रा मात्रै छ।
यहाँ मुनि यो के हो?
न खुट्टा चप्पल छ क्या तेरो।
परलाई फोन
कसरी गएको? अहिले थिएन,
अघि मैले हेरेको थियो।
छ छ छ छ छ अँ छ
छ देख्नुभयो?
त्यहीँ छ ऊ
छ छ, मैले देखिसकेँ।
कहाँ देख्नुभयो?
ऊ मुनि छ।
रहेछ, ऊ छ
ऊ कोब्रा हो, कोब्रा हो,
वाउ, कस्तो दामी
हो त, कोब्रा त रहेछ त नि।
कोब्रा हो, कोब्रा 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 हो, कोब्रा कोब्रा।
कोब्रा त
अनि ल
कहाँ गर्दैछ, टोक्दैन?
टोक्छ नि, जानु तेरो खुट्टा उयो छ,
सुवास गर्दैछ
कहाँको दुलोमा पस्यो?
उहाँहरू प्रोफेसनल हो नि त।
उहाँहरूलाई त पक्रिँदैन, टोक्दैन होला।
भरे फुस्किहाल्यो भने त आउँछ नि।
ल
खुले रहेछ। ल ल ल जाउँ।
केमा हाल्छ खोइ उयो
अहिले होइन, अहिले होइन,
लम्किन्छ नि,
काजुले फेर्नु लाएर कि के हो?
केटी कि केटा हो यो?
खतरा रहेछ
पख्नु ल, एकछिन हल्ला नगर्नु ल।
ल ल,
त्यो केटी केटा अहिले हेरौँला। लु हिँड्नु उता,
बिचरा काँचिलो फेर्दै नै माथि नलानु।
ल हिँड्नु है, हिँड्नु है, तपाईँहरू हिँड्नु। होइन उतै लानुपर्छ नि त हामीले,
अनि यो मात्र छ कि अरू पनि छ?
यही मात्रै होला।
हिँड्नु न उता, हिँड्नु माथि हिँड्नु।
ल हिँड्नु हिँड्नु हिँड्नु।
नआउनु है, नआउनु है,
अलि उकालो लैजाउँ,
अर्को पनि छ होला, हेरिदिनु ल।
अहिले आउला।
खेलाउनुहुन्छ कस्तो।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है।
कस्तो दामी हौ, कस्तो ह्यान्डसम रहेछ सर्प त।
ल यसलाई चाहिँ इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा है, गाउँघरमा नाग। यो हाल्ने ल्याउनु त, बोरा हाल्ने ड्रम
के ल्याउनु?
अब बोरा सोरा ड्रम के के छ त्यही ल्याइदिनु।
ल्याउनु न, ड्रम।
ड्रममै गर्नुहुन्छ नि?
बोरामा अप्ठ्यारो हुन्छ,
भरे कसो ड्रम लानुहुन्छ?
अँ ड्रम त लान्छौँ हामी।
ड्रम त यो हालेर लानु परेन।
होइन, उयो ड्रमै खोज्नु।
किङ कोब्रा होइन, यो कोब्रा मात्रै हो है, किङ अर्कै हुन्छ।
हेर्नु सर्प ऊ हान्दैछ त अनि
हालिहाल्छ नि। यता पछाडिबाट खिच्नु जग्गा
खतरा रहेछ यार सानो चाहिँ।
लाइटको फक्स त्यहाँ नपारिदिनु ल,
ल
मजाले हेर्नु होला है सर्प। हजुर।
यो त धेरै ठुलो हो, बुढो
ठुलो रहेछ।
ठुलो हो नि हौ, काजुले भेट्दै रहेछ नि।
सर्प हो, बुढो। मुनि बसेर जुम गर्नु।
एकचोटि हेर्छु ल म माथि, ड्रम माथि हेर्छु ल।
मेरो लाइट ए मोबाइल कहाँ पो छ?
यहाँ चाहिँ
म यता जानु मिल्छ?
हजुर ल जानु जानु।
यता जानु मिल्छ? मिल्दैन नि? एकछिन खै म यो माथि जान्छु ल। मैले
जानु जानु, केही हुँदैन, जानु न।
हे भगवान्,
यो भाग्दैन? भाग्दैन, उहाँहरूसँग छ नि त। अब त्यतिकै त कहाँ हुन्छ हौ।
खै
उता गार्डनको पछिबाट
यो लाइट बाल्नु यहाँ अगाडि छैन।
अगाडि।
तपाईँहरू कहाँबाट आउनुभएको?
मङ्गलबारे उर्लाबारीबाट।
त्यही त मोरङको मैले निकै देखिरहेको थिएँ हौ, यस्तो सक्सेस बनाएको युट्युबमा।
एउटा बहिनी पनि छ हौ।
हाम्रै साथ सिक्दै गरेको।
हेर्नु त, अनि यस्तो सक्सेस बनाउने होइन।
साथीहरू नमस्कार है। यति बेला हामी धरान 15 नम्बरमा छौँ, देवकोटा चोकमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्पेक्टिकल कोब्रा, एकदमै विषालु सर्प रहेको छ। यहाँ हेर्नु, कत्रो छ।
खतरा हो नि, ठुलै पनि हो नि यो होइन?
ठुलो छ।
देख्न सक्नुहुन्छ। यति ठुलो गोमन सर्प देख्नुभएको थियो तपाईँहरूले?
छैन।
मैले पनि अहिलेसम्मको सबैभन्दा ठुलो गोमन सर्प चाहिँ है, अजिङ्गर किङ कोब्रा त धेरै ठुलो हुन्छ। गोमन सर्प चाहिँ अहिलेसम्मकै ठुलो उद्धार गरेको हो।
खतरा।
काजुली फेर्न लगाएर रहेछ क्या।
त्यही भएर मुसा खाँदै बसेको रहेछ यो त। यो पहिल्यैदेखि बसिरहेको रहेछ।
ल्याउनु त, भिडियो गर्नु नि।
हुन्छ नि होइन?
भइरहेछ।
हजुर, खोइ ठुलो।
ल ल ल, यो अहिले च्याट्ट रेस्ट भइरहेको। यो कता अब यहीँ छोड्नुहुन्छ कि
पक्रेर ल्याउनुहुन्छ।
यसलाई अब जङ्गलमा यसको सुरक्षित ठाउँ होइन, जहाँ चाहिँ मान्छे तर मान्छे नपुग्ने ठाउँ चाहिँ कहीँ पनि हुँदैन, र पनि मान्छेलाई पनि यसले असर नपुऱ्याओस्, यसलाई पनि मान्छेले केही नगरोस् भन्ने।
यसको पनि बाँच्ने अधिकार छ नि।
हो नि।
त्यो टेकिहाल्यो भने चाहिँ उसले गर्ने हो त होइन? झुकेर।
सर्पलाई लगेर जङ्गलमा छोडेपछि त्यो एकै ठाउँ बसिरहने भन्ने हुँदैन, कहाँ पुग्छ कहाँ पुग्छ।
यो त नि निकै मावै बन्ने गरेछ नि।
यो अहिलेसम्म ठुलो
यो मैले चाहिँ उद्धार गरेको अहिलेसम्मकै ठुलो गोमन सर्प।
ठुलो है।
अँ।
यसले
यहाँ छिर्नुहोस् यहाँ।
नाग देवताको जय होस्।
जय होस्, नमस्ते। अब नाग पञ्चमी हो नि त, नाग भन्ने अनि यसलाई नै पूजा गर्ने हो, फेरि यसलाई नै मार्नु भने त बर्बाद हुँदैन।
नाग पञ्चमी हो। मार्नु चाहिँ हुँदैन क्या।
कुखुराले त आउँदैन होला है।
ल ल ल।
त्यसलाई त सुरक्षित भए जस्तो भयो नि त।
निक्ल्यो नि त।
केही हुँदैन, नडराउनु तपाईँहरू, म हुँदा हुँदै डराउनु पर्दैन।
यो पनि सानो भयो क्या।
भाग्नु नै नसक्ने।
ल भाइलाई धेरै धेरै धन्यवाद।
काँचुले भर्खर चेक गर्छ नि।
सम्पर्क नम्बर चाहिँ यसो कार्डहरू छोडेर जाने भाइ।
बुझ्छ नि।
ए युट्युबभरि टिकटकभरि छ।
हजुरको नाम चाहिँ के हो र?
हजुर,
मास्के सागर छ टिकटकमा।
धरानबाटै आउनुभएको?
मङ्गलबारे।
उर्लाबारीबाट।
उर्लाबारी मङ्गलबारे। ए
त्यहीँको त देखेको त मैले।
अहिले उहीँबाट आउनुभएको? उर्लाबारीबाटै?
बहिनी छ त बस्नै मान्दैछन्।
मङ्गलबारी कहाँ बजारदेखि कता?
उसलाई यहीँ मुसा परेर बस्छ।
मङ्गलबार थापा चोक।
थापा चोक, खगेन्द्र प्रसाद थापा मिलनहरूले चिन्नुहुन्छ।
उहाँले चिन्नुहुन्छ।
अब भोलिदेखि ऊ काबु भयो।
म त यहीँ धरानकै हो नि त।
ए हो।
दिपा दिदी, तपाईँले त्यो कार्ड दिएर छ नि, त्यही भएर पनि त्यहाँ काठ
के चाहिँ? त्यो म त्यो चटाइदिने अब।
ताली पठाउनु सबैजनाले। हामीले चाहिँ हजुर, मेरो गणेश कुमार श्रेष्ठ है।
शुभ नाम? मङ्गलबारीबाट आउनुभएको अहिले?
हजुर, खास घर चाहिँ मोरङ मिक्लाजुङ 5 नम्बर हो, तर हामी उर्लाबारीतिर चोकतिरै हुन्छौँ। अब यही सर्पको उद्धार गरेर होइन, अहिले गर्मी
मोरङतिर त झन् बेसी हुन्छ नि त।
अहिले पनि मङ्गलबारीबाटै आउनुभएको?
हजुर हजुर, वहीँबाट हो। र यहाँ चाहिँ हाम्रो दिदीले कल गरिसके पछाडि होइन, एकदम धेरै गाह्रो छ, अप्ठ्यारो छ, ठुलो सर्प छ भनिसके पछाडि हामी आएको हो। र सर्प तपाईँ हामीलाई चाहिने चिज पनि हो, सर्प जोगाउनुपर्छ। सर्पले चाहिँ वातावरण जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ होइन। सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ, कार्बन डाइअक्साइडलाई सर्पले खान्छ, राम्रो अक्सिजनलाई फिल्टर गरेर फाल्छ। र यो विषालु सर्पले टोकेपछि तुरुन्तै हामी हस्पिटल जाँदाखेरि यही सर्पको विषबाट बनेको औषधिको उपचार हामीले पायौँ भने हाम्रो ज्यान बच्छ होइन। जुन चाहिँ हामीलाई टोकेपछि यसकै विषबाट बनाइएको दबाई चाहिँ हामीलाई युज हुन्छ। र क्यान्सर जस्तो भयानक रोग होइन, किमो भनिन्छ नि, किमो हो, किमो चढाउने भनिन्छ, यो सर्पकै विषबाट बनेको हुन्छ। र धेरै तपाईँ हामीले खाने धेरै दबाईहरूमा चाहिँ सर्पको विषबाट बनेको मेडिसिनहरू हुन्छ। त्यसैले
अब यसलाई लगेर चाहिँ कहाँ छोडिदिनु?
यसलाई लगेर जङ्गलमा छोड्ने।
छोडेको रिलिज गरेको नि कसैले राख्नुहुन्छ नि?
सबै हुन्छ, युट्युबमा यहाँ अघि बाटोमा कसरी आइयो होइन,
सबै हुन्छ।
ब्लगमा बनिसक्यो।
युट्युबमा नाम के छ?
सेयर गर्छु कि कहिले हुन्छ?
सागर।
यो
गणेश रेस्क्यु छ, स्नेक रेस्क्यु।
युट्युबमा चाहिँ गणेश स्नेक रेस्क्यु सर्च गर्नु भने पाउनुहुन्छ र सब्सक्राइब गर्नुहोला। अनि त्यहाँदेखि तपाईँको मास्के सागर टिकटक आइडी र स्नेक गणेश भन्ने चाहिँ फेसबुक पेज रहेको छ, सब तपाईँहरूले त्यहाँनिर गएर।
तपाईँको नम्बर पनि एकपल्ट छोडिदिनु न।
नम्बर चाहिँ मेरो 9807065665, 9807065665 रहेको छ। सर्प उद्धार गर्नु परेमा, अप्ठ्यारो सर्पको विषयमा केही अप्ठ्यारो पऱ्यो भने सम्पर्क गर्नुहोला। हामी यहाँनिर मोरङमा छौँ, सुनसरी, विराटनगर, अस्ति जस्तै भर्खर भ्यू पोइन्टमा गएर पनि हामीले सर्प उद्धार गऱ्यौँ।
ए
यही धरानमै तपाईँको सबैभन्दा संसारकै विषालु र लामो सर्प किङ कोब्रा है, जुन चाहिँ त्यसले टोकेको 15 मिनटमा मान्छेको ज्यान जान्छ, त्यसले टोकेको चाहिँ एउटा हात्ती र 20 जना मान्छेको ज्यान जान्छ, त्यस्तो खालको सर्प पनि उद्धार गरेका छौँ।
ल भाइ, ल धन्यवाद है त, धन्यवाद।
हस् हस्
हामी
ल ल ल, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल नमस्कार सबजनालाई। र साथीहरू, यो भने चाहिँ एकदम डेन्जर सर्प होइन, बिग कोब्रा, अहिलेसम्मकै सबैभन्दा ठुलो गोमन सर्प। तपाईँहरू पनि भिडियोमा चाहिँ सक हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ, एकदम छक्कै पर्नुहुन्छ कि एकदम ठुलो छ। ल हेर्नुहोस् है, स्पेक्टिकल कोब्रा गोमन सर्प, मजाले देखाइदिनुहोस् साथीहरू। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एकदम डेन्जर। ओ देख्नुभयो त, मैले भन्दैछु नि तपाईँहरूलाई। ओइ ल दाइ देखाउनु देखाउनु देखाउनु, अँ ल ल अब नचलाउनु है, अब नचलाउनु। देख्नुभयो कत्रो छ, देख्नुभयो?
My God.
एकछिन एकछिन, अब भाइको थोरै बनाइदिनु ल। देखाउनु त दाइ मलाई थोरै। र यसलाई चाहिँ हामी छोडिदिउँ, ल जा